अभिनेता प्रदीप खड्कालाई मुख्य भूमिकामा लिएर बनेको फिल्म एक्टरको एक साता अगाडि फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको थियो, जसमा प्रदीप 5 भिन्न चरित्रमा प्रस्तुत भएका थिए। तर उक्त पोस्टर युट्युबका लागि बनाउने थम्बनेल भन्दा पनि कमजोर रहेको भन्दै टिप्पणी भयो। प्रदीपले टाउकोमा ब्यान्डेज लगाएको गेटअप बलिउड फिल्म जवानबाट प्रभावित रहेको आरोप पनि लाग्यो। फर्स्ट लुक पोस्टर लिएर आलोचना भएपछि निर्माण टिमले बिहिबार दोस्रो पोस्टर सार्वजनिक गरेको छ। यसमा पनि प्रदीप मात्र प्रस्तुत भएका छन्। उनको अनुहारभरि चोटै चोट देखिन्छ, घाँटीबाट रगत चुहिरहेको छ। कालो टी-सर्ट र लामो कपालमा देखिएका उनी कसैको भौतिक आक्रमणमा परेको प्रश्न बुझ्न सकिन्छ। फिल्ममा उनले कलाकारकै भूमिकामा अभिनय गरेको जानकारी प्राप्त छ। कार्तिक 15 गते लक्ष्मी पूजाबाट प्रदर्शन हुन लागेको एक्टरलाई राजन भुसालले निर्देशन गरेका हुन्। उनको यो डेब्यू निर्देशकीय फिल्म हो। यो फिल्ममा प्रदीप सहित आना शर्मा, राजवल्लभ कोइराला, दिव्या रायमाझी लगायत थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ। कार्तिक 15 गते एक्टरको भिडन्त मायावीसँग हुँदैछ। यो मितिमा अर्को एउटा फिल्म पनि थपिने चर्चा रहेको छ। तपाईँहरू पनि प्रदीप खड्काको यो नयाँ आउन लागेको फिल्म एक्टर हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला।